नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथ। अब आजका प्रमुख समाचारहरू। आज राखी पर्व जिल्ला सूचना एवं सांस्कृतिक विभागद्वारा कालेबुङका विभिन्न ठाउँहरूमा गरियो पालन। कालेबुङ कलाकार संगठनद्वारा गोपाल योन्जनको 76औं जन्मदिवस भव्य रूपमा कालेबुङमा पालन। यसै अवसरमा गोपाल गुन्जन एवं कालेबुङ कलाकारहरूको समागम कार्यक्रम गरियो सम्पन्न। अनि हमिद कुरेशीकृत परेलीका कुराहरूको आज कालेबुङमा विमोचन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ जिल्ला युवा कल्याण विभागको आयोजनामा आज कालेबुङ टाउन हल परिसरमा संस्कृति दिवस साथै रक्षाबन्धन उत्सव पालन गरिएको छ।
पश्चिम बंगाल सरकारद्वारा रक्षाबन्धन उत्सव पालन गरिरहेको छ भने यसै उपलक्ष्यमा राज्यव्यापी संस्कृति दिवस राज्यभरि नै पालन गरिएको क्रममा आज यता कालेबुङमा पनि उक्त कार्यक्रमको आयोजना गरिएको छ। यसै अवसरमा जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटा लगायत विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। यसै अवसरमा पश्चिम बंगाल सूचना एवं संस्कृति विभाग अनि शिशु किशोर एकाडेमीको संयुक्त आयोजनामा बस अनि चित्र बनाऊ प्रतियोगिताको पनि आयोजना गरिएको थियो। विशेष कालेबुङ खण्ड 1 अनि नगरपालिका क्षेत्रका विद्यार्थीहरूलाई लिएर उक्त प्रतियोगिताको आयोजना गरिएको हो। उक्त प्रतियोगितामा क्षेत्र वरपरका विभिन्न स्कुलहरूबाट विद्यार्थीहरूले भाग लिएका थिए भने उक्त कार्यक्रम टाउन हल परिसरमा सम्पन्न गरिएको थियो। यस प्रतियोगितामा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई जिल्ला स्तर हुँदै राज्य स्तरसम्म पनि भाग लिन पाउने भएका छन्। उक्त प्रतियोगिताको आयोजना गर्नुको औचित्यबारे जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटाले थप जानकारी गराएका छन्।
हामीहरूको शिशु किशोर एकाडेमी एवं डिस्ट्रिक्ट इन्फर्मेसन एन्ड कल्चरल अफिसको यौथ उद्योगमा आज 26 अगस्त रक्षाबन्धनको उपलक्ष्यमा शिशु किशोर एकाडेमीबाट हामीहरू सिट एन्ड ड्र कम्पिटिसन गर्दैछौँ। Group A and group B. Group एमा 5 to 10 इयर्ससम्म एजको नानीहरू अंशग्रहण गर्दैछ। 11 to 16मा 11 to 16 group be, यो यिनीहरूको विषय छ 11 to 16 group बीको विषय छ युनिटी एन्ड डाइभर्सिटी, और ग्रुप ए को विषयमा छ मेरो देश। आज कम्पिटिसन हुँदैछ, जिनीहरू फर्स्ट सेकेन्ड थर्ड हुन्छ तिनीहरूले कलकत्तामा जब छात्र उत्सव हुन्छ, हामीहरूको शिशु किशोर उत्सव हुन्छ, त्यो बेला यिनीहरू कलकत्ता जानुको अपर्च्युनिटी पाउँछ। Thank you. आज तपाईँको यहाँको हामीहरूको कालिम्पोङ ब्लक 1 म्युनिसिपालिटी ब्लक 2 को पनि स्कुलहरू पार्टिसिपेट गर्दैछ। नानीहरू आज group A and group B मिलाएर around 200 students are participating throughout Kalimpong at Kalimpong Town Hall, Kalimpong.
यसरी नै कालेबुङ खण्ड 2 खण्ड विकास कार्यालयको आयोजनामा पेदुङमा आज संस्कृति दिवस समारोह सम्पन्न गरिएको थियो, जसमा खण्ड विकास अधिकारी सुवर्ण मजुमदार साथै कालेबुङका विधायक सरिता राईले क्षेत्रका मानिसहरूलाई राखी बाँधिदिएर शुभकामना व्यक्त गरेका थिए।
राखीको उपलक्ष्यमा जुन यो प्रकारको पहिलो एउटा सांस्कृतिक भएकोले गर्दाखेरि हामी पेदोङ बजारवासी अति नै हर्षोल्लासित छौँ र बिडिओ साहिबसँग कतिवटा इन्टरेक्सन गर्दा उहाँले धेरै कुरामा हामीलाई आश्वासन दिनुभयो। भविष्यमा कुनै प्रकारको सहायता चाहियो भने उहाँले हामीलाई भन्नुभएको छ, म तपाईँहरूलाई अवश्य हेल्प गर्छु र हामीले पनि बिडिओ साहेबको यो उदारताको अब परिचय जुन दिनुभएको छ त्यसको लागि बहुत बहुत धन्यवादी हामी पेदोङ बजार एमएलए साहिबले पनि उहाँलाई रक्षाबन्धन बाँधेर एउटा राम्रो एउटा भाइचाराको हामीलाई चाहिँ महसुस भयो पेदोङमा यसपालि चाहिँ।
तपाईँको शुभ नाम सर?
बसन्त कार्मी।
हजुर, तपाईँ।
यसरी नै यता पश्चिम बंगाल दमाई विकास एवं सांस्कृतिक बोर्डद्वारा पनि कालेबुङ सहरमा रक्षाबन्धन पालन गरिएको छ।
रक्षाबन्धन पर्व आज सबै ठाउँहरूमा पालन भइरहेको छ भने यता कालेबुङमा पनि धार्मिक भक्तिभाव एवं सांस्कृतिक परम्परा अनुरूप पालन गरिएको छ। विशेष रूपले माइती दाजुभाइहरूलाई चेली दिदीबहिनीहरूले रक्षा डोरो राखी बाँधिदिने प्रचलन रहेको छ। यसै परम्परा अनुरूप आज पश्चिम बङ्गाल दमाई विकास एवं संस्कृति बोर्डका चेली सदस्यहरू प्रशिक्षा पञ्चकोटी, रुचा सेवा लगायत अन्य अन्यहरूले डम्बर चोकमा ड्युटीमा खटिएका अर्धसैनिक बल, पुलिस कर्मचारीहरू अनि सर्वसाधारण मानिसहरूलाई राखी बाँधिदिएर शुभकामना व्यक्त गरेका थिए। यसरी आफूहरूलाई यहाँका महिलाहरूले राखी बाँधिदिएकोमा उनीहरूले खुसी व्यक्त गरेका छन्।
कुछ लगा, बहुत अच्छा लगा। अच्छा लगा, अच्छा लगा। यहाँ पर कल्चर भी बहुत अच्छा लगा।
यसरी राखी पर्वलाई यस रूपमा पालन गरिनुको औचित्यबारे दमाई बोर्डका अध्यक्ष गङ्गासागर पञ्चकोटीले यसरी बताएका छन्।
हामीले यो किन आज यो बजारमा यसरी राखी रक्षाबन्धन कार्यक्रम गऱ्यौँ भन्दा चाहिँ कतिपय अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू जस्तै उहाँहरू भयो, एक त टाढोबाट यहाँ आएर बस्नु भएको छ, छुट्टीमा छुट्टी घरको जानलाई छुट्टी पाउनु भइरहेको छैन। कोही व्यापारीहरू छन् है, उहाँले घर जानु पाइरहेको छैनन्, उहाँले आफ्नो दिदीबहिनीलाई मिस नगरून्, दिदीबहिनीको कमी महसुस नहोस् उहाँहरूलाई भन्ने एउटा सद्भावना कायम राख्नु निम्ति हामीले यो कार्यक्रम गरेका हौँ। अन्त विशेष गरी यो the West Bengal Damai Development Cultural Board र पश्चिम बङ्गाल विकास एवं संस्कृति बोर्डको तर्फबाट यो एउटा कार्यक्रम गरेका हौँ हामीले। र हाम्रो जहिले पनि सोच के छ भने जुन मुख्यमन्त्रीको एउटा मेसेज छ, जुन सन्देश छ कि पहाडमा शान्ति एवं विकास भन्ने उहाँको जुन सन्देश छ, त्यो सन्देशलाई हामीले केही हदसम्म एक स्टेप हामी सहयोग गरौँ र पहाडमा शान्ति बहाली फर्काएर ल्याउँ। सबै दाजुभाइ दिदीबहिनी हामी एक हौँ, शान्तिसँग बसौँ, सुखीसँग बसौँ, सबैजना मिलेर बसौँ भन्ने एउटा हामी सबै एकरकम दाजुभाइ दिदीबहिनीहरू नै छौँ। यहाँ टाढा मान्छे कोही पनि छैन, बाहिर मान्छे कोही पनि छैन। र त्यसले गर्दा यो शान्ति कायमको निम्ति हामीले यो रक्षाबन्धन कार्यक्रम आज गरेका हौँ र हामीले डम्बर चोकदेखि सुरु गरेका छौँ। र कमसेकम 40-50 जना हाम्रा चेलीहरूले, दमाई चेलीहरूले रक्षाबन्धन कार्यक्रम गर्दैछन्। विभिन्न ड्राइभरहरू भयो, काम गर्ने कर्मचारीहरू भयो, पुलिसकर्मीहरू भयो, एफआइआरका हाम्रा साथीहरू भए, उहाँ सम्पूर्ण उहाँहरूलाई हामीले जो चाहिँ घरमा जानु पाइरहेको छैनन्, छुट्टी पाइरहेको छैनन्, यहाँ आएर आफ्नो टाइम समय बिताइरहेका छन्, उहाँहरूलाई हामीले घरको एउटा तृष्णा चाहिँ चेलीबेटीको जुन तृष्णा छ त्यो हाम्रो दमाई बोर्डले मेटाउने प्रयास गरिरहेका छौँ। र आज सम्पूर्ण कालेबुङमै स्ट्यान्डमा भयो, मोटर स्ट्यान्ड भयो, यो मेन रोड भयो, डम्बर चोक जहाँ जहाँ हाम्रा दाजुभाइहरू छन् उहाँ सबै जग्गामा हामीले गएर राखी बाँध्ने कार्यक्रम आज गरिरहेका छौँ।
कालेबुङ कलाकार संगठनको आयोजनामा आज यहाँको रामकृष्ण रङ्गमञ्चमा लोक प्रतिष्ठित सङ्गीतकार गोपाल योन्जनको 76औं जन्म जयन्ती पालनसँगै गोपाल गुन्जन एवं कालेबुङ कलाकारहरूको समागम कार्यक्रम सम्पन्न भएको छ। यसरी आज संगठनले भव्य रूपमा विभिन्न कार्यक्रमहरूसहित जन्म जयन्ती पालन गरेको हो। कार्यक्रममा मुख्य अतिथिका रूपमा तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा नाट्यभूषण सीके श्रेष्ठ, मोर्चा केन्द्रीय समिति सदस्य शमशेर अली, जिल्ला प्रवक्ता भुवन पी खनाल, जिल्ला कार्यकारी अध्यक्ष विनय घिसिङ, कोषाध्यक्ष रुदेन लेप्चा साथै प्रवीण रहपाल, गोर्खा दुःख निवारक सम्मेलनका महासचिव आरएल त्रिखत्री, कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर आरपी ढकाल आदि आदिको उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी योन्जनको तस्विर अघि खदामाला चढाइएर श्रद्धाञ्जली अर्पण गरिएको थियो। भर्खरै गठित कालेबुङ कलाकार संगठनको यो पहिलो कार्यक्रम हो, जुन आज गोपाल योन्जनको जन्मोत्सवको अवसर पारेर सम्पन्न गरिएको हो। कार्यक्रमलाई मुख्य अतिथि तथा अतिथिहरूले विशेष सम्बोधन गरेका थिए।
केवल आज एक दिन कलाकार सङ्गठन बनाइयो र भोलिको दिनदेखि फेरि तपाईँहरू छुट्टै छुट्टै भएर आफ्नो आफ्नो तरिकाले चल्यो भने त्यो सङ्गठन मजबुत हुँदैन। र सङ्गठनलाई मजबुत बनाउनको निम्ति हामी आफ्नो खुट्टामा उभिन र आफ्नो दक्षतालाई देखाउन अनिवार्य हुन्छ। र यसैले गर्दाखेरि म त भन्छु, तपाईँले कलाकार सङ्गठन बनाउनु भयो त्यो खुसीको कुरो हो। अब तपाईँले यी कलाकारहरू सबैलाई लिएर एउटा कोअपरेटिभ सङ्गठन बनाउनुहोस्, कलाकार सङ्गठनको एउटा कोअपरेटिभ सोसाइटी बनाउनुहोस्, ताकि भोलिको दिनमा त्यो कलाकारहरूलाई सहयोग परेको खण्डमा त्यो कोअपरेटिभ सोसाइटीले तपाईँहरूको कलाकारको योगदान दिन्छ र सहयोग गर्छ।
संगठनका मूल सचिव नरेन्द्र तामाङले संगठनबारे विस्तृत जानकारी गरेका थिए। यसरी आज सम्पन्न गोपाल गुन्जन एवं कालेबुङका कलाकारहरूको समागम कार्यक्रममा कालेबुङका लब्ध प्रतिष्ठित गायक गायिकाहरू प्रशान्त छेत्री, निर्माण योन्जन, लहमु भोटिया, कुन्दन पोखरेल, सुमन प्रधान, सञ्जय प्रसाद, दिपेश राई, प्रणेश राई आदि आदिले प्रस्तुति दिएका थिए।
हामी वीर बनेर मरेछौँ, भोलि
उसरी नै हास्य कलाकार महेन्द्र बागदासको पनि रोचक प्रस्तुति रहेको थियो।
रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, पैसा उडाउनु पहाडीहरूले जानेको छ, कमाउनेहरू बिहारी मरवाडी। हम लोग का आदमी हिन्दी बोल्नु त्यति आउँदा नहीं, हम लोग का आदमी हिन्दी बोल्नु त्यति आउँदा नहीं, के गर्नु सेन्तेरम देखेपछि दिल है कि मान्ता नहीं। दाजुभाइहरू सधैँ सेन्तेरम र खसीको लिभरमा, दाजुभाइहरू सधैँ सेन्तेरम र खसीको लिभरमा, दिदीबहिनीहरू चाहिँ घरको 10 काम छोडेर जहिले पनि जिरो फिगरमा। राम से प्रेम किया अथवा राम ने प्रेम किया, सीता से प्रेम किया तो राम बन गए, सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, जबरदस्ती प्रेम किया तो बाबा आसाराम बन गए।
कार्यक्रममा विभिन्न सङ्घ संस्थानहरू, बाल आवाज परिवार साथै अन्यका कलाकारहरूले नृत्य पनि प्रस्तुत गरेका थिए।
नमस्ते, म यहाँहरूकै प्रस्तोता ज्योति र अब सुन्नुहोस् प्रिय सतानको नयाँ एल्बमबाट यो मिठो गीत।
अतिरिक्त कार्यक्रममा संगठनका पदाधिकारीहरूको परिचय सहित आजन्म सदस्यता ग्रहण गर्नेहरूलाई अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र पनि वितरण गरिएको थियो।
हुनुहुन्छ। त्यसोसले लमु जिम्बाज्यूलाई पनि म यहाँ आइदिन हुन निवेदन गर्दछु।
त्यसरी नै हाम्रै कलाकार सङ्गठन,
हाम्रा जिलास घतराजज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। उहाँ पनि यस कलाकार सङ्गठनको आजीवन सदस्य हुनुहुन्छ।
त्यसरी नै आजका हाम्रा कलाकार सङ्गठनका हाम्रा मूल सचिव नरेन्द्र तामाङज्यूलाई पनि मञ्चमा आइदिनु।
अन्तमा सुमन प्रधानज्यू, उहाँलाई पनि यस मञ्चमा कष्ट गरिदिन हुन म यहाँबाट निवेदन गर्दछु। र सम्पूर्ण नै अन्तमा माल्यार्पण भइरहेको छ सुमन प्रधानज्यूलाई र उहाँलाई पनि धेरै धेरै र हामी उहाँलाई पनि कलाकार सङ्गठनको तर्फबाट स्मृति चिन्ह दिएर हामी धन्यवाद दिन चाहन्छौँ। त्यसोसले हामी क्रमै टोकन अफ लभ मोमेन्टो प्रदान गरेर उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उहाँले जुन आज केवल कलाकार सङ्गठनलाई मात्र नभएर सम्पूर्ण कालिम्पोङ क्षेत्रको निम्ति ठुलो योगदान दिनुभएको छ। आउनुहोस्, हजुरहरूको जोरदार तालीद्वारा मोहर लगाइदिनु भनी हामी निवेदन गर्दछौँ।
Thank you so much तपाईँहरू सबै स्पोन्सरहरूलाई र गरिरहेका छौँ। पहिला हामी हेमानन्द खातीज्यू उहाँलाई हामी स्मृति चिन्ह प्रदान गरिसक्यौँ। त्यसपछि आरएल तिखत्रीज्यू उहाँलाई पनि हामी स्मृति चिन्ह अनि खदा अर्पण गरेर धेरै धेरै शुभकामना उहाँको भविष्यको निम्ति दिन चाहन्छौँ।
यसरी नै कार्यक्रम अन्तर्गत दार्जिलिङ राइजिङ स्टारका विजेता दिपेश राई, मणि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, बसन्त छेत्री आदिलाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमको सञ्चालन सञ्जय विश्वकर्मा अनि ललिता प्रसादले गरेका थिए।
पुरस्कारहरू अझै यहाँले पाउन्, साथै उहाँको सुस्वास्थ्य अनि दीर्घायुको हामी यहाँबाट कामना गर्दछौँ। दिपेश राईलाई धेरै धेरै शुभकामना। उहाँले हाम्रो पहाड अनि तराई क्षेत्रमा मात्र होइन तर रियालिटी सो जुन चाहिँ हाम्रो टिभीमा आउने गर्दछ त्यसमा पनि उहाँले भाग लिउन्, यही कामना गर्दछौँ।
आज यहाँको कन्या उच्चतर माध्यमिक विद्यालय भवनमा हमिद कुरेशीको परेलीका कुराहरू कृतिको विधिवत विमोचन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा नेपाली साहित्य अध्ययन समिति कालेबुङका सभापति ज्ञान सुतार उपस्थित रहेका थिए। उसरी नै अन्यमा आनन्द प्रधान, भानु बराल, एलके थापा, ललित गोले, हेम ठकुरी आदि आदिको उपस्थिति रहेको थियो। विजय प्रधानद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा अतिथिहरूको बाहुलीबाट हमिद कुरेशीकृत संस्मरणात्मक कृतिको विमोचन गरिएको थियो।
श्री हमिद कुरैशीकृत परेलीका कुराहरू, जसलाई उहाँले संस्मरण भनेर लेख्नुभएको छ, संस्मरण यो पुस्तक आज यहाँबाट विमोचित भयो भनी म घोषणा गर्दछु।
कार्यक्रमलाई उपस्थित अतिथिहरूले विशेष सम्बोधन गरेका थिए। यस अतिरिक्त गर्ल्स स्कुलकी प्राचार्य एसएस प्रधानलाई सम्वर्धना जनाइने कार्य पनि थियो, तर कार्यक्रममा प्रधानको उपस्थिति नहुँदा उनकी पति आनन्द प्रधानलाई सम्मान जनाइएको थियो। कार्यक्रमको सञ्चालन डिबी मगरले गरेका थिए।